चाहिँ एकदम अनौठो लागिरहेछ मेरो बुढीले कस्तो ठाउँमा ल्याएँ। म त झन्डैले फर्केर गएको, तर यो त झन् देखाउनै पाउँथिनँ रहेछ नि हजुरहरूलाई। सबै पूजा गर्ने ठाउँहरू यो गाइजहरू है। हामी चाहिँ यस्तो डरलाग्दो बाटो जाँदैछौँ। यस्तो छ। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। आज फेरि तपाईँहरूमा न्यू ब्लग साथ उपस्थित भइसकेको छु। म चाहिँ घरमा छु, पाँचथरको पौवा भन्ज्याङ। अब हामी चाहिँ जान लागेको सिलौटीतिर होइन। अनि त्यहाँ चाहिँ आज चाहिँ म तपाईँहरूलाई कहानी पनि सुनाउँछु, हल्का कहानीहरू होइन। बाइक चाहिँ यहाँ रेडी भइसकेको छ। हामी जाने चाहिँ यता माथि बादल लागिसकेको छ, घरि लाग्छ घरि लाग्दैन। पौवा भन्ज्याङ चट्ट यस्तै छ। आन्टी यता पारी भनेको इलामतिर पर्छ, झापा यतै हो, सबै कुहिरोले ढाकिसकेको छ। पौवा भन्ज्याङको भ्यू यस्तै छ चट्टसँगले। अब हामी बुढाबुढी चाहिँ लाग्ने हो क्या माथि सिलौटीतिर होइन बुढी? आज क्यामराम्यान भनेको बुढी हुन्छ। बुढी चटक्क परेर बसिराखेकी छिन् इधर। हेलो गर्दै एकचोटि आज।
हेलो।
आन्टी, आन्टी पनि घाम तापिराख्नु भएको छ, घामै जाँदै आउँदै गर्छ। अनि अब त्यही हो, हल्का चाहिँ अलिक चाहिँ सन्चो भएको जस्तो हुँदैछ होइन। भयो भने चाहिँ भरे अथवा भोलि म काममा जान्छु होला गाइजहरू है, त्यही भन्न चाहन्छु ल।
हाम्रो यात्रा सुरु भइसकेको छ सिलौटीतर्फ। र आज चाहिँ हजुरहरूलाई म सिलौटी मात्र होइन, मेरो मायाको कहानी पनि सुनाउनेछु। र यो बजार रहेको छ गिटी डाँडा। र म मेरो मायाको कहानी सुनाउँदै अब लानेछु सिलौटीतर्फ हजुरहरूलाई। यो रहेको छ जोम्सा रेस्टुरेन्ट एन्ड बार। धेरै सुविधाहरू छ, हजुरहरू आएर रमाइलो गर्न सक्नुहुनेछ। र अब हामी लाग्नेछौँ सिलौटीतर्फ, यही अगाडि गेटबाट लेफ्ट साइड लिएर। यो रहेको छ अवरोड है त हजुर। अनि प्यारीले पनि भिडियो खिचेर सहयोग गरिरहेको छ, धेरै धेरै धन्यवाद। र प्यारीसँग यही ठाउँमा गफगाफ गर्दै यही बाटो हिँडेर गएका थियौँ हामी सिलौटीसम्म। धेरै वर्ष अगाडि, लगभग 11 वर्ष अगाडिको कुरा हो हजुर। 11 वर्ष अगाडि चाहिँ प्यारीसँग मेरो भेट भएको थियो यही पौवा भन्ज्याङ बजारमा। अनि त्यसपछि हामी लभ बढ्दै गयो, माया बढ्दै गयो, गफगाफ गर्दै गयो र हामीले यत्तिका वर्ष पनि बिताइसकेका छौँ हजुरहरू। र यही ठाउँतिर हामीले केही तस्बिरहरू पनि लिएका छौँ, हजुरहरूलाई म देखाउनेछु। र तस्बिर पनि हेर्नुहोला, तपाईँहरूको सामने छ। पहिलाको तस्बिर र अहिलेको तस्बिरमा के फरक पाउनुभयो कमेन्ट गर्नुहोला हजुरहरू। र आज धेरै वर्षपछि मेरी प्यारीसँग यो ठाउँमा जाँदैछौँ र त्यो यादहरू दिलाउँदैछु मैले मेरी प्यारीलाई। र त्यो बितेका पलहरूको गफहरू गर्दै हामी गइरहेका छौँ सिलौटीतर्फ। प्यारी पनि एकदमै खुसी छिन् मेरो साथमा बितेका पलका गफहरू गर्दै जानुमा। र हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ जहाँ कि सल्लाहै सल्लाहले घेरेको छ अनि बिचमा रहेको छ बाटो। मनमा डर पनि हल्का लागिरहेको छ मलाई, किनभने लेक साइडमा अलिकति बँदेल बाघ पाउने डर हुन्छ, त्यही कारणले। प्यारी भने खासै डराकी छैनन्, किनभने यही एरियामा उनी बस्छिन्, यही ठाउँमा उनी हुर्केकी हुन्। तर म भने चाहिँ अलिकति डराएको छु।
गाइजहरू होइन, टगसँगले हामी चाहिँ आउँदा आउँदै अब कहानी पनि तपाईँहरूलाई मैले बताउँदैछु होइन। यसो हामी चाहिँ वैशाख 1 गतेतिर हल्का डेटिङ सेटिङ आइदिएको थियौँ, हल्का हाम्रो लभ स्टोरी होइन। अनि यता चाहिँ यस्तो जङ्गल छ है, पुरै जङ्गल डेन्जर छ हौ। अब चाहिँ बुढीले भिडियो खिचिनै राखेको छ होइन, त्यो हजुरहरू।
हाम्रो यात्रा फेरि सुरु भयो र यही ठाउँ हो पहिला हामी हिँड्दै हिँड्दै आएका थियौँ। न मसँग त्यतिखेर बाइक थियो, न पैसा नै मसँग धेरै थियो, तर मेरो प्यारीले भने मलाई साथ दिइरहिन् र आजसम्म पनि मेरो साथमै छिन् मेरो प्यारी। यही ठाउँ हो जो मान्छे देख्दा पनि हामी भागेका थियौँ, किनभने अलिकति मायामा डर हुन्छ र त्यो माया नै, डराएको माया नै, डराई डराई लागेको माया नै मिठो हुन्छ भन्छन् नि। र यति यति गफ गर्दा गर्दै अब चाहिँ हामी लगभग सिलौटी पनि आइसक्यो हजुर। यस्तै यस्तै छ मेरो मायाको कहानी। सधैँ मेरो मायाको साथमा हुनेछु, मेरो प्यारीको साथमा हुनेछु। यही हो मेरो चाहना र इच्छा भनेको। अब हामी सिलौटी पनि आइसक्यो हजुरहरू। अब हामी कहानीभन्दा पनि डाइरेक्ट फेस टु फेस तपाईँहरूसँगै गफ गर्न चाहन्छु।
ल गाइड्सहरू, टक्कसँगले हामी चाहिँ आइसकेको छौँ सिलौटी। तर सिलौटी आइपुग्नु साथ हेर्नु त हुस्सुले यस्तो छोपेको छ कि यो अहिले हेर्नु, यो अहिले यस्तो फास्ट हुस्सु चलिरहेको छ होइन, अहिले एकैछिनमा यो पुरै हराउँछ पनि क्या। अनि टक्कसँगले आजसम्म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ बुढी र म लग पर्दाखेरि होइन, यहाँनिर आउन यता आऊ, फोटो खिचेको चाहिँ यहाँ पनि छ होइन। क्लिप हेर्नु है, म तपाईँलाई यहाँ भ्लगमा अहिले बोल्दैछु तर क्लिप फोटो पनि मैले खिचेको छु, अझ पनि छ त्यो फोटो। तपाईँहरूलाई यहीँ यतैतिरको टक्कसँगले हेर्नु न, त्यहाँ देख्छ होइन, फोटो देखिहाल्नुभयो, फोटो पनि कस्तो छ होइन। अनि टक्कसँगले बुढी चाहिँ लजाइरहेको छिन्। ल बुढी, ल बुढी, लु देरेना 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 रेना। आमा के हो, मलाई त अनि यो पनि उत्रेको छ, भूत उत्रेको छैन नि त उयोको, के अरे जोन चामलिङको फोटो खिचौँ गाइजहरू हामी ल। टक्कसँगले फोटो पनि सुट भइसक्यो गाइजहरू होइन। यो कुहिरो चाहिँ अब खुलिँदा खुलिँदा यस्तोमा त के गर्नु छु। हाम्रो यात्रा आजको यस्तै यस्तै भइरहेछ। कस्तो यहाँ दामी थियो क्या ठाउँ यता माथि।
अब मन्दिरमा जाउँ न त।
कहाँ?
उता।
कहाँ उता चाहिँ?
तपाईँ त यहाँदेखि उतै जानुभएको छैन होइन?
उयो माथिको डर लाग्दो जङ्गलमा त जाँदिनँ त।
त्यहीँ त नि मन्दिर।
लु होस् त्यसो। यहाँ माथि चाहिँ के छ?
मूर्ति मात्रै छ, फागुनन्दको कपुर होइन, त्यो चियान, अनि त्यहाँदेखि मूर्ति छ। उयो पर जाउँ न अब है।
अनि त्यहाँ माथि चाहिँ, अनि यहाँ माथि त केही पो छैन। म त यहीँ माथि पो मन्दिर बनायो होला भनेर सोचेको थिएँ त नि।
आउनु न यता, म देखाउँछु छिटो।
के हिँड्दै हिँड्दै?
बाइक कहाँ जम्दैन होला त त्यता त।
खै यस्तो डर लाग्दो यार म त। यता च्यानै च्यान्छ। मलाई त यस्तो भूत प्रेत लागेको यार त। यस्तो छ क्या यो ठाउँ सिलौटी चाहिँ होइन। लगाएछ अरे हामी चाहिँ अब माङहिम जाने बाटो भनेको छ क्या, माङहिम जाने बाटो चाहिँ। अब बुढी अब जाउँ है, हाम्रो चाहिँ यात्रा सुरु भयो। अब बाटोहरू चाहिँ यस्तै छ, कस्तो जङ्गल घारीमा बुढीले लगाएर जानु आँट्यो यार मलाई। यहाँदेखि मन्दिर पुग्छ होइन नानु? अनि कतिको पर चाहिँ छ?
धेरै छैन, नजिकै।
नजिकै हो। खतरा आम्मामा। थोट।
यो तल चाहिँ के हो? यो माथिको
धुपहरू बाल्ने ठाउँ।
धुपहरू केही नलिकन आयौँ त हामी त।
अनि जुठोमुखमा आउँदा चाहिँ कहाँ आउँछ त?
ए
त्यो ठाउँमा आउनुपर्छ नि अब।
यस्तो आउनु त आएको, तर यसरी भिडियो बनाउँदै यस्तो नगरिआएको नि, पुरै सेतो उयोले। त्यहाँ पनि देउता रहेछ नि त यता होइन। यता माथि पनि धुपहरू बाल्ने ठाउँ होला। कस्तो सफा चाहिँ सफा है आमु बुए, डेन्जर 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 पनि लागिरहेछ।
जङ्गल चराहरू हेर्नु न,
डेन्जर डेन्जर एरियामा मलाई मेरो बुढीले ल्याएको छ। कस्तो त न यार, खतरा खतरा यस्तो पूजा गर्ने ठाउँहरू त नि। रुखहरू हेरेर त्यस्तै छ। मलाई चाहिँ एकदम अनौठो लागिरहेछ मेरो बुढीले कस्तो ठाउँमा ल्याए। म त झन्डैले फर्केर गएको, तर यो त झन् देखाउनै पाउँथिनँ रहेछ नि हजुरहरूलाई। सबैले पूजा गर्ने ठाउँहरू यो। हामी चाहिँ आज जुठोमुखमा छौँ नि त, अनि हल्का अब बाहिरदेखि यसो दर्शन चाहिँ गरेर आउने गाइजहरू है। कस्तो क्या रुखहरू खतरा है, यति भयो भने बिचमा बाटो छ। अन बुढी कस्तो गोजीमा हात लगाएर हिँडिबसेको मोटी ढोक्सी।
जाडो भएर नि हौ। रियले तोडेर हिँडिरहेको मलाई हुन्छ नि।
कहिले बुढीसँगको मेरो बिहे गरेपछि आजलाई नै यसरी हिँडेको।
बिहे गरेको चाहिँ कति भयो अरे?
बिहे गरेको भयो नि 5-6 वर्ष, 8 वर्ष भयो होला नि, 8-9 वर्ष होइन। ल पर्दा नि यता त आइएको थिएन है, के आएको थियो?
त्यो अघिको फोटो खिचेको ठाउँसँग मात्र आएको।
ए अगाडि यस्तै छ गाइसहरू, हामी जाँदैछौँ होइन। मलाई त बुढीले यस्तो यस्तो जङ्गलमा लिएर आउँदैछ। आम्मामा, यो जङ्गलहरू हेर्दा चाहिँ धेरै पछि मैले यस्तो यो रुखहरू धेरै पछि यस्तो रुख चाहिँ मैले देखेको है गाइसहरू यार।
रुखहरू भन्नु न हौ।
कस्तो है कुहिरो चाहिँ, तर माथि माथि उडिरहेछ।
ऊ त्यहाँ उयो देखाउनु न त्यो रुखमाथि टुप्पीमा।
यहाँ मूर्ति छ, टुप्पामा कुहिरी कुहिरी अरे कुहिरो उठ्दैछ। हाम्रो छोरा बिच्किन्छ है मनिष, अब मलाई किन लानु भएन भनेर। त्यो चाहिँ स्कुल गयो क्या, अनि त्यो स्कुल गएको दाउमा हामी यता आएको।
अँ, त्यो देखेको छ।
त्यो हजुरहरू अब यहाँ चाहिँ भिडियो खै खिच्न मिल्छ मिल्दैन म सोध्छु, अनि मात्रै बनाउँछु भिडियो। ल मन्दिर आइपुग्यो आइपुग्यो, यो चाहिँ देखाइहाल्छु।
उहाँ पछाडि।
ए पूजा गर्ने ठाउँ ल आइपुगेको छ हामी चाहिँ मन्दिर। ल हजुरहरू है, मैले चाहिँ आदेश पनि मागिसकेँ होइन, भिडियो खिच्न मिल्छ कि मिल्दैन भनेर। अनि अब यतातिर छ मन्दिर, पूजा गर्ने ठाउँहरू होइन, यता जानुपर्ने हुन्छ हामी। हामी पह भन्ज्याङदेखि नै हो, अहिलेसम्म चाहिँ खासै आएको थिएन कि। अनि ए हुन्छ,
हजुर,
हुन्छ, पह भन्ज्याङदेखि नै आएको। अनि
पावा भन्ज्याङ नै हो बाजे।
अब ए हुन्छ, अनि उहाँले चाहिँ भिडियो खिच्न पनि दिइसक्नु भएको छ होइन, पुजारी हुनुहुन्छ उहाँ चाहिँ रहेछ होइन मनिषा। यहाँनिर चाहिँ के हो, शिवलिङ्ग पनि छ कि हो के होइन? ए यहाँ खतरा छ यो मूर्तिहरू के के को हो है, धुपहरू बाल्ने ठाउँ त्यो त यस्तै छ, खतरा देखिरहेको छ होइन। आइज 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 आइज। यहाँको रखेला गर्ने हो कान्छाले। यी हेर्नु त गाइजहरू, एकैछिन अघि कस्तो खतरा कुहिरो लागिरहेको थियो, सबै खुलेको छ चट्ट। आम्मा, एकछिनमै कुहिरो लाग्छ, एकछिनमै खुल्छ।
अहिले चाहिँ तातो भयो, अघि त चिसोले झन्डैले गएको थियो। ल हजुरहरू होइन, हामी चाहिँ अब यहाँदेखि चाहिँ फर्कियो होइन। ए यस्तै छ ठाउँ चाहिँ, कुहिरो फेरि आइसक्यो। औषधि पनि अहिले दिनुभयो कि खतरा तितो रहेछ, डरै लाग्दो ठाउँ छ नि यहाँ आउनु त। आम्मा किन तर्साउँदैछस्? नखाने हो भरे औषधि खाएको। गाइजहरू है, हामी चाहिँ यस्तो डरलाग्दो बाटो जाँदैछौँ, यस्तो छ यार। फर्केको हामी यहाँदेखि चाहिँ म चाहिँ पुग्छ जस्तो चाहिँ लागेन है।
हो र?
अँ अर्कै बाटो फेरि बुढीले लिएर आएको, अघि अर्कै बाटो गएको हो। यहाँदेखि पुगिँदैन क्या, ऊ तल झरिन्छ। यहाँ चाहिँ कता जानु अब, उँधो कि उँभो? हँ
हुँदै हिँड्नु न हौ।
ल त्यहाँ पुगेन छ भने अहिले जाँदैछौँ हामी, फर्किँदैछौँ। गाइजहरू यस्तो डेन्जर बाटो।
यहाँको सफा चाहिँ
हँ सरसफाइ चाहिँ दामी लाग्यो मलाई। यहाँदेखि हो ऊ तल रोडमा झऱ्यो। किन उताबाट चाहिँ नलगेको? हँ डर लाग्यो?
होइन है,
अनि किन यो बाटो चाहिँ ल्याएको?
मगर अनुगमन गरौँ भनेर नि।
हामी चाहिँ अब बाइक भएको ठाउँमा पनि आइपुग्यो। बाइक चाहिँ यहाँनिर छ, जस्तोको तस्तै रहेछ हौ बुढी बाइक त। मेरो बाइकको लुक्स जस्तो छ होइन। आउनु आउनु डेन्जो, आउनु आउनु डेन्जो।
माङको डेन्जो।
कहाँ हिँडेको? डेन्जो कत्रो छ हौ यता। आम्मा कता हिँडेको डेन्जो? डेन्जो कति ठुलो छ। यसो ठाउँमा आइपुग्यो गाइजहरू है, फर्किँदैछौँ। आँखाभरि मेरो कुहिरो लागेको छ। डेन्जो यो के कोसँग आएको होला हौ यो यहाँनिर? ए एक्लै बसिरहेको छ नि
उसको साथीहरू उकालो उकालो पुगिसक्यो अनि ऊ चाहिँ हिँड्नु सकेन होला नि।
बुढो भएर नि। जाउँ हिँड्नु त अब।
कस्तो हो र
गाइजहरू होइन, हामी चाहिँ फर्किँदा फर्किँदा यस्तो ठाउँमा आइसक्यो। अब चाहिँ भेट्ला।
फर्किँदै गर्दाको नि त यो भिडियो चाहिँ, यो दृश्य। Look at the view guys भन्दै, look at the view guys.
भ्यू छैन, view।
देखिए देखिए कस्तो दामी देखिएको हो अहिले चाहिँ। फेरि हो उक्रिएर मुनि मुनि आएपछि माथि चाहिँ।
ल गाइजहरू घर पनि आइपुग्यो हामी है। अनि कपडा पनि चेन्ज गरिसक्यो। यस्तो यहाँ पनि कुहिरो छ झ्याप्प छोपेको। ल अब अर्को भ्लगमा भेट्नुपर्छ गाइजहरू। अर्को भ्लगमा चाहिँ म अब जान्छु होला कामतिर है। त्यही हो गाइजहरू, ल।